भान्जो हो मान्छेले
लखेटिदिनुहुन्छ त?
म भनिदिन्छु, म त्यहीँ भनिदिन्छु।
मर्दो।
ल ल आउनु, ल आउनु दिदी, तपाईँलाई म वाट्सएप नम्बर पठाइदिन्छु।
तपाईँले भनेर आमाले खेदाउनु पर्यो नि। सुइसो छोरीले पैसा पठाएर छोरो पालिराखेको छ, कसले लखेट्दा चाहिँ को लखेटिन्छ?
ल
भान्जो त बिचरा त निर्दोष बालक बच्चा ठुक्क मुला खाते मर्कै बरु बुझिस् नि, मलाई घृणा गर खाते, मलाई घृणा गर बुझिस् नि।
अर्काको बच्चा यहाँ सुन, अर्काको यहाँ सुन, भोलि त गाडीले पख्न। ल हेर्न त आइज।
मेरो छोरा औँला नउठा जतिखेर नि बुझिस्।
ल बाक रन्डी भालु बाक
म बिग्रेर हिँडे पनि भान्जो हो मान्छेले
नरुनु नानी नरु।
आते भतुवा।
दिनु नि है, यो आज मात्रै भनेको र जहिले पनि भनेको यो छोडिदिनु छे।
नरुनु। सुन है भ्युवर्सहरूले, ए देविका चुप लाग, चुप लाग।
म यहाँबाट रिजर्भ गरेर गाडी पठाउँछु मेरो छोरालाई। म
ए यो कुरामा चाहिँ
यहाँबाट म रिजर्भ गरेर मेरो छोराको गाडीमा पठाउँछु, मेरो
दिदी सबैलाई म्युट राख्नु त एकपटक दिदी।
एकचोटि सब म म्युट राख्छु है, फेरि सबैलाई झारिदिन्छु नि। यहाँ सुन, यो कुरामा चाहिँ भरतले जे जे भने पनि जसो जसो भने
काट्दै भनेर कसम
ए सुताउन दाइ, सुताउन दाइ, सुताउन ककलले कता कता सुताउँदा नि सुताउँदै गर्नु के।
यहाँ सुन्न, अनि मेरो सासु आमा थापा हो त होइन नि? तैँले को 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 त्यो त मसँग प्रुफ छ नि त,
होइन। जाऊ न बाबु,
हो तैँले भनेको हो नि होइन?
को हो के भनेर त बुझ्दैनस् क्या यो कुरा, यो कुरा दिमाग, यो कुरा बुझ्दैनस् क्या, यो कुराको नै नहेर तैँले।
यहाँ सुन, भनेको हो नि होइन? होइन होइन, भनेको हो कि होइन भन्न?
कहिले पनि घरको फ्यामिलीलाई त्यसो भन्दैन। को मान्छे दुर्गा थापा भनेको त्यो बुझ, को हो चाहिँ भनेर बरु बुझिस् नि।
होइन होइन, तैँले भनेको हो नि।
भगवान् रिस उठेको बेलामा जे पनि भनिन्छ, गाली पनि गरिन्छ, सरापिन्छ पनि,
आमा आमा भन्छ, 60-70 वर्षको आमालाई सुतायो तैँले भनेको हो कि होइन भन् त?
अनि हो त, को आमा हो बुझ्न त, को
जेसुकै हुन्छ हुन्छ।
हो सकियो त नि।
आमा हो, को आमा हो बुझ त।
अनि त्यसपछि मलाई कल गरेर कुस्कामा त्यो कसको घरमा गएर ल दाइ म नेपाल आउँछु, यसलाई छोडिदिन्छु, म बसेँ एक महिनासम्म यसलाई छोड्छु भनेर भने हो कि होइन भन् त?
ए ए ए दाजु, ग्रुपमा मङ्गलालाई जोड, झुट नबोल। मलाई यिनीहरूले हेर रितिका दिदी के भनेको थियो भने त्यसलाई छोडेर नेपाल आइज भनेका थिए, मैले ल ल भनेर त्यतिकै टारिदिएको थिएँ।
राम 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 राम, ल भयो,
ओइ कति झुट बोल्छस् है।
भयो भयो, छि
ल भयो।
मलाई फोन गरेर मम्मी
यहाँ सुन, यहाँ सुन,
पर्खनाको कुरा ल्याएर जहिले
नानी भ्याएको छु।
यहाँ सुन, यहाँ सुन, मैले मम्मीलाई यहाँ सुन न, मैले मम्मीलाई अहिले के भनेर थर्काएर छु, ए वाट्सएपमा आइज, म चोकतिर निस्किन्छु।
लाइफमा नझुन्ड्याउनु नि है, छि लाजा मर्दो।
ल आइज त्यहाँ,
वाट्सएपमा आइज न त, आइज ल। ओइ रोहितका दिदी त फोन गर त, तिमीसँग त कुरा हुन्छ के अरे, मम्मीलाई फोन गर त एकचोटि।
मम्मीलाई गर्छु म, अब गर्छु, अहिले गर्छु मम्मीलाई।
ल आइज, वाट्सएपमा आइज, म बाहिर निस्किन लागेको।
भरत वाट्सएपमा कुन नम्बर छ भन त, म मम्मीलाई जोड्छु।
हेर हेर चतुरी छुरी नगर त, आमा बाउलाई त बाउ छैनन्।
मम्मी मसँग कुरा गरिरहनुहुन्छ?
म वाट्सएप नम्बर पठाइदिन्छु दिदी तपाईँलाई। ल
मलाई वाट्सएप नम्बर पठाइदियो अनि मम्मीसँग म कुरा गर्छु, त्यहाँ जोड्छु। मम्मीलाई के भनेर चाहिँ पिटाइ खान्छु है भाइ।
ल
बुझ रितिका दिदी यो भन्दै भयो अर्कोमा छोरो, मेरो छोरो, मैले अहिले मम्मीलाई फोन गरेको, सूर्यले चिन्ता नगर म लिएर आउँछु भनेर होइन।
ल ल ल ल, म आफै भन्छु, म आफै भन्छु, म आफै भन्छु, म आफै भन्छु, ऋतिकले भन्नु पर्दैन,
ओ भतुवा, तेरो भात खोज्न त आएको छैन त भतुवा, तेरो भात खोज्न आएको मेरो छोरोले।
म आफै भन्छु।
वा भरत, यो कुरा चाहिँ म क्लियर गराइदिन्छु, सुन्न।
देविका चाहिँ छोडिदिनु नि के, केही नभन्नु, चुप लागेर बस्नु न, छोडिदिनु कति जे भने पनि
ओए भरत, ओए ओए ओए, यसलाई चुप लाग त।
हजुर
भरत, यो कुरामा चाहिँ अस्ति देविकाले नै छोरा जीवनलाई पठाउन भनेर लाग्दाखेरि म छु है स्वयं। आमाले मलाई फोन गरेर मैले देविकाले पठाएको पैसा खानुपर्छ नानी, यो देविकालाई गाली गरिदिनु, छोरा लान नदिनु भनेर रुवाबासी गरे। तेरो आमाले नै लान दिँदैन छोरा त, यो 100% हो।
ल ठिक छ, म अहिले भर्खर लहरिदिनु हुन्छ के गर्छ, म अहिले भर्खर भनिदिन्छु, कसम भनिदिन्छु।
किनभने
ल
त्यो भन्नु मिल्दैन नि त भान्जा भान्जीलाई।
लु लु त, लु त, ल भन त, ल
ल ल ल ल ल हेर ल ऋतिक दिदी तपाईँ आउनु।
दाजु चाहिँ अलिकति लाज शरम
ल
ल
लाग्दैन क्या? मान्छेले भाँडा भन्छ खोजी खोजी पाल्छन्, तपाईँले चाहिँ कसरी चाडबाड दसैँको बेला पनि लखेटिदिनुहुन्छ त? बुद्धि चाहिँ
म भनिदिन्छु,
खाते।
मर्दो।
म त्यहीँ भनिदिन्छु। ल ल आउनु, ल आउनु दिदी, तपाईँलाई म वाट्सएप नम्बर पठाइदिन्छु।
तपाईँले भनेर आमाले खेदाउनु पर्यो नि। सुइसो छोरीले पैसा पठाएर छोरो पालिराखेको छ, कसले लखेट्दा चाहिँ को लखेटिन्छ अहिलेको जमानामा?
ल ल हेर, ल हेर न, को लखेटिन्छ को लखेटिँदैन भन्ने कुरो।
ओ यस्ता पनि यसो यसो ल, म त राम्रो भइनँ, म त उनी एउटा भान्जो हो नि, ल भान्जो त बिचरा त निर्दोष बालक बच्चा ठुक्क मुला खाते मर्कै बरु बुझिस् नि, मलाई घृणा गर खाते, मलाई घृणा गर बुझिस् नि।
अर्काको बच्चा यहाँ सुन, अर्काको यहाँ सुन, भोलि त गाडीले पख्न। ल हेर्न त आइज।
मेरो छोरा औँला नउठा जतिखेर नि बुझिस्।
ल बाक रन्डी भालु बाक।
म बिग्रेर हिँडे पनि भान्जो हो मान्छेले
नरुनु नानी नरु,
आते भतुवा।
दिनु नि है, यो आज मात्रै भनेको र जहिले पनि भनेको यो छोडिदिनु छे।
नरो, के अरे रोएर हुँदैन, मम्मीले दिनु नि पर्यो नि। उसले अहिले जे भने नि
जे भन्यो त्यही पुग्ने भए त उहिले मरेर अघि राँगा खसी सबै काटिसकेको यस्ता मुला
अब दाजु
हुँदै हुँदैन,
जतिखेर मेरो छोरालाई नउठा जहिले पालेको ठुलो
बहिनीको अनुहार जुम्लेको जस्तो भेटारले भन्छ।
जे पनि भन्छन्।
उसले नि फर्स्टेसनमा आएर बोलेको हो, छोडिदिए दाइ हो। फर्स्टेसनमा ऊ अब गुम्सेर हिँडेर बसे
यो भरत दाई के भएको है?
यो दाइ हो भनेर रितिका दिदी तिमी पनि नगर है, मैले भन्दैछु, मलाई चाहिँदैन भनेपछि चाहिँदैन चाहिँदैन, बुझ्योस् नि,
यो भरत दाई के भएको? मान्छेले अर्काको बच्चा पाल्छन्, आश्रम खोलेर अर्काको बच्चा पाल्छन् मान्छे। भरत दाई त बेला बेलामा के हुन्छन् हौ?
बुझिस् नि। के अरे म भएन भने नि पाल्नु पर्ने ठाउँमा अझ लहर्छु भन्छ खाते भिखारी,
हो भने।
भयो भयो छोडिदिनु नि त्यसले लखेर त केही पनि लखेटिदिनु के, एउटा छोरा पाल्न सक्नुहुन्न, जहाँ राखेर पनि पाल्न सक्नुहुन्छ।
यसले त पालेको छु गरेर तेरो छोरो बुझिस् नि। म अहिले मम्मीले मेरो
देविका
कस्तो सुन्नु
अहिले भर्खर मम्मीले हालेको छु,
दिजु,
सुन्नु सुन है भ्युवर्सहरूले, ए देविका चुप लाग, चुप लाग।
म यहाँबाट रिजर्भ गरेर गाडी पठाउँछु मेरो छोरालाई। म
ए यो कुरामा चाहिँ
यहाँबाट म रिजर्भ गरेर मेरो छोराको गाडीमा पठाउँछु,
दिदी सबैलाई म्युट राख्नु त एकपटक दिदी।
एकचोटि सब म म्युट राख्छु है, फेरि सबैलाई झारिदिन्छु नि। यहाँ सुन, यो कुरामा चाहिँ यो कुरामा चाहिँ भरतले जे जे भने पनि, जसो जसो भने पनि देविकाले अस्ति छोरो आफैले निकाल्न लागेको थियो घरबाट।
सब।
सिधै कुरा मलाई आमाले फोन गरेर के भन्नुभयो भने आमाले मेरो नम्बर कहाँबाट पाउनुभएछ थाहा छैन, मलाई आमाले फोन गरेर नानी त्यसलाई त्यो कुकुर्नीलाई सम्झाइदिनु, मैले यसको छोरा लग्यो भने मलाई छोराले जागिर खाएको यति वर्ष भयो, एउटा हरमा हाल्ने चोलो पनि दिएको छैन, मैले 1 लाख रुपियाँ तिरेर जागिर खुवाएको हो, तर मलाई देविकालाई लग्यो भने कुमारले मलाई यहाँ पैसा पठाउँदैन, कुमारले पठाएको पैसाले म पालिएको छु नानी भने है आमाले यो कुरा मैले जस्तो हो त्यस्तै देखा गर्नुपर्छ, भोलि मर्नुपर्छ मान्छे।
दिदी मैले अहिलेसम्म पठाएको पनि छैन। हामीले के अब यताउति यताउति हामीले गरिरहेको हुन्छौँ, किनभने आमा हो, जस्तै मेरो आमा जस्तै उहाँ पनि आमा हो। अब मेरो बुढी भन्दैमा म सबै गरेँ भने छोरा पनि मेरै आफ्नै हो।
हो नि,
हामीले यताउति सबै व्यवहार यता कारोबार हामीले छोटो मोटो गरिरहेको हुन्छ दिदी। तर यस्ता दिदी के अरे माथि लिएर यस्ता त्यति आजको दिनमा धोबी कुकुरलाई यता न घरको न घरको मान्छेलाई लिएर आएर तपाईँले कन्ट्रोभर्सी गर्ने होइन।
हो नि, होइन छोडिदिनु के ज्वाइँ बिचरा।
अनि रही कुरा के अरे बाबुको कुरा, अब
यहाँ सुन, कुकुर नभने मैले भनेको छु।
नबोल्नु त तपाईँ नबोल्नु, तपाईँ जानु एकछिन, तपाईँ नबोल्नु,
बाबु मेरो छोरा हो। ल
यहाँ सुन, ओए भकभके न, धेर नबोले भकभके ल भकभके
त नबोल क्या। मेरो छोरो कसरी बस्ला, म तँसँग अरू डिस्कस गर्दिनँ।
भरत दाईको चाहिँ कति मुख चिलाउँदो रहेछ है, बोल्न दिनु नि, चुपो लागेर बस्नु छि।
म तँसँग मेरो छोरो तैँले चाहिँ त्यहाँबाट किन निकाल्न खोजेको भन् ल। मेरो छोराले तँलाई के गर भन्न, यो मात्र भन्न।
म निकाल्छु हो। यहाँ सुन, यहाँ सुन, त्यही भयो। यहाँ सुन,
तैँले पालेछस्, तैँले पालेको छस्, तैँले पालेको छस् भन्न।
यहाँ सुन न, यहाँ सुन, यहाँ सुन न, त्यही भएर तैँले नि, तैँले त्यही भएर यहाँ सुन, यहाँ सुन, मेरो कुरा सुन, यहाँ
तैँले 2 लाख रुपियाँ खर्च गरेर मन्दिरमा गएर मैले लिएर आएको छोरो तैँले पालेछस्। रातो दिन मेरो छोरालाई टर्चर दिने तैँले पालेको छस्,
मेरो कुरा सुन, मेरो कुरा सुन, यहाँ मेरो कुरा सुन, सुन्नुहोस् न।
बुझिस् नि? तँलाई पो बाबुआमाको मतलब छैन। म त आमा हुन्जेल त म आमालाई र मेरो छोरालाई त म जस्तै पाल्छु, म भनौँ न आफू बेच्चिन गएर भने पाल्छु, बुझिस् नि? जतिखेर नि भान्जा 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 भनेर नभन्, लु दिएर देखा त ल, कसलाई दिन्छस्, कसलाई दिन्छस् मेरो छोरो?
ल ठिक छ, म यहाँ सुन न, त त्यही भएर यहाँ सुन न, त फुरफुर तेरो फुरफुर नि, तेरो फुरफुर सिद्ध्याएरै छोड्छु पख न, तेरो फुरफुर छ नि।
कसलाई दिन्छस्, कसलाई दिन्छस् मेरो छोरो भन्न? मेरो छोरो चाहिँ कसलाई दिन्छस्?
ओए भरत, ओए भरत, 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 भरत कहाँ हो र?
तँ बाउ होस्,
भरत
म यहीँ छु।
न न न तँ त्यहाँ बुढीलाई रुवाउनु पर्ला र।
तँ बाउ होस्, दुनियाँसँग भिख मागेर लुकेर खाएर काटो घिचेर भित्र बस्छस्, तँ बाउ होस् र मेरो छोरालाई उठाउने? त्यसको बाउले त खोजेको छैन भने अहिले मलाई छोराले कल बोल्न दियो भने तँ को होस् भनेको?
उसले मलाई फोन गरिरहेछ, उसले मलाई फोन गरिरहेछ, उसले मलाई फोन गरिरहेछ।
तँ को होस्? मलाई फोन गरेर होइन नि त, म आमा हो नि त, मलाई भेट्नु मलाई फोन गर्नुपर्छ त्यसले, बुझिस्?
किन? बाउलाई दिन्छु म, बाउलाई दिन्छु म।
कागज गरेर ल्याएको छु,
तेरो फुरफुर छ नि त।
कागज गरेर ल्याएको छु, त खातेले दिएर हुँदैन नि, बुझिस्? कानुनबाट ओडामा गएर कागज गरेर ल्याएको छु मेरो छोरो।
ल ठिक छ,
खाते ठुलो कुरा गर्छस्, जतिखेर नि भान्जो भान्जो भन्छस्।
ल पख न पख,
मलाई भन्न ल, मलाई भन्न, तँ चाहिँ अब नाबालक बच्चालाई जतिखेर नि के भन्छस् तैँले?
जे भने नि भन्छु म।
मान्छेले के भन्छन्? फुक्क मुला, बरु ल्याएर म पाल्छु, मेरो बहिनी यस्तो भयो जो म चिन्दिनँ भनेर पाल्ने औकात राख क्या बरु, बुझिस्?
यहाँ सुन न, तैँले पनि यहाँ सुन, तैँले पनि दाई भनेर बोल्ने शब्द राखे, बुझिस्?
बुझिस् नि? भान्जो भनेको पवित्र एउटा तेरो दैलो कुल्छ भने पनि भान्जाले राम्रो हुन्छ भन्ने भन्छन् एउटा जे गर्दा पनि,
ओए भरत, ओए भरत, बढी नबोले मलाई त आफ्नो दिदीबाट रुवा जस्तो समाज भरत बढी नबोल, नरुवा कसैले भन्छ चाडबाडको बेला बुझिस्?
बुझिस् नि?
के अरे?
चाडबाड कसैले नरुवा बुझिस् नि? मिठो बोली नरुवा।
भान्जो त दैलो कुल्छ भने नि पवित्र भन्छन् त। त मुलाले मलाई त यता परेर भान्जो भनेको के हो?
त यो बिन्दास केटो तँलाई त म यस्तो बिन्दास केटोलाई तँलाई पिट्ने मान्छेमा 15,000 हालिदिन्छु।
एउटा चाहिँ पनि थुक्क जतिखेर नि भान्जो भान्जोको टार्गेट गर्छस्।
पक 15।
को हो भिनाजु? यो भिनाजु भन्ने को हो यो?
यो राडीको छोराले हटाइदियो यो मुजी गाई। ओइ राडीको छोरा त जा मुजी खाते मुजी।
त खातेलाई म पिट्ने मान्छेमा 15,000 रुपियाँ हालिदिन्छु।
तेरो बाबु यति रमाइलो गरेर आयो त मुजी खाते।
पक
यहाँ के कुरा हो तँलाई थाहा छ?
ओइ बिन्दास, ओइ खाते बिन्दास, तैँले चाहिँ कसलाई गाली गरेको? तैँले चाहिँ कसलाई गाली गरेको?
यो भिनाजुलाई
तँ चाहिँ कसको सपोर्टमा होस् र तँ चाहिँ गाली गरेको अर्कालाई?
सपोर्टमा होइन यसमा होइन, यो मलाई मन पर्दैन।
तँलाई म 15,000 तँलाई पिट्ने मान्छेमा 15,000 हालिदिन्छु कि बक्न।
अनि तँ चाहिँ तँलाई मन पराउँदैनन् होला नि त अरूले,
ओइ देविका, तँलाई के दुःख भयो त यसलाई गाली गर्दाखेरि?
देविका सिस्टर भएर म आएको यहाँ, सिस्टर भएर होइन।
अनि तँलाई मन पराउँदैन होला नि त अरूले।
यसले मलाई नराम्रो बोल्छ, यसलाई त्यही भएर मलाई गाली गरेको होला, तिमीहरूको कुरामा होइन फेरि।
तँलाई भेट्ने मान्छेलाई 15,000 हालिदिन्छु पछि जानु
तिम्रो कुरामा भयो नि के मतलब? तैँ के कुरा निकाल्न यहाँ किन कुरा निकाल्छस् तँ?
अनि यो अलि यसले मेरो कोही किन कुरा निकालेको छ यसले अलि के भने?
त यसलाई भेटेर पिट्ने मान्छेमा 15,000 हालिदिन्छु। तर देविका सिस्टर भएर भने तपाईँ नरुनुहोस्, तपाईँ आँसुको एक एक मूल्य हामी चाहिँ दिनुपर्ने ठाउँमा दिन्छौँ होइन, तर नरुनुहोस् बुझ्नु।
होइन के भिनाजु, मैले केही भनेको छैन।
भिनाजु त म मेरो बुढोटमा आउनुहुन्छ, भिनाजुलाई कसैले नि केही नभना है।
मेरो छोरालाई टार्गेट गर्छ, तेरो छोरो तेरो छोरो भन्छ, खालि खालि मेरो छोरालाई टार्गेट गर्छ। यसले चाहिँ किन मेरो छोरालाई टार्गेट गरेको?
यस्तो हो कि आज दसैँ त चाडपर्वको टाइममा पनि आफ्नो दिदीबहिनीलाई रुवाउने कि यस्तो दाइ भाइको कहाँबाट जन्मियो भने।
दसैँको बेलामा चाचा चाचा चाडपर्वको बेलामा।
ए भरत भकभकै भरत म्याच कि नबोले, भकभकै नबोले खाते रन्डीको बान बोलीमा राम्रोसँग बोल, म्याच कि यो भकभक नबोले रन्डीको बान, रन्डीको बान ब्यापा आइज रन्डीको
ओए ओए राँडीको सर यहाँ सुन है, तँलाई राम्रोसँगले भनेको छु तँलाई मैले।
कस्तो कुकुर रहेछ हौ यो त, कुकुर साला भान्जालाई
बान, जापानको हिरो राँडीको जापान।
राँडीको सर चुप लाएर बस है।
पाल्ने बेलामा आफै धपाउँछु भन्छ यार मुला यार।
यो शान्ति बस्याल भन्ने यो मासाला यो खाते यो हो।
त मादर चुसाला खाते एउटा स्वास्नी पाल्न नसकेर दुनियाँसँग चाल्ने मुजी ठुलो कुरा गर्छस्
डडेनी मासाला।
रानीको जापानको हिरो,
यहाँ आएर।
ओए
रानीको जापान तँलाई
मादर चुसाला
यहाँ सुन्न,
देखाइन्छ माछी खाँदै रन्डीको भकभके माछीको भब भब नगरै माछीको रन्डीको छोरो।
मासाला मासाला खाते मुजी मोड नसकेको खाते अघिसम्म सुनिरहेको छु। खाते मुजी बोल्ने ढङ्ग नभएको मादर चुसाला भिखारी मुजी थुक्क भिखारी मुजी साला गोरु गुखा गएर मुजी।
ओए डक्टरनीको कोही, ओए तँलाई डक्टरले कतिचोटि भ्यायो भन्छ? राडीको छोरी मासाला म ओए यहाँ सुन, मम्मीलाई फोन गर्छु, त माथि वाट्सएपमा नआइज त्यहाँ, म त्यहाँ यो गर्नमा आउँदैन, आमा आउँदैन,
तँ मादर चुसाला तँ भन्दा त कति इज्जतदारी छु बुझिस्? तँ जस्तो बेइज्जती छैन मासाला। साला कुकुर साला।
तँसँग जोडिनु पर्छ के छ भन्ने त खातेसँग।
यहाँ आइज ल माथि आइज। मैले भनेको छु ऋतिका लाइभ काटेर भन्छ, म तपाईँलाई वाट्सएप नम्बर दिन्छु म।
रन्डीको छोरो भन म्याचको नगरे रन्डीको बान म्याच रोकस
गयो कडा।
ओए राडीको छोरा खाते,
म्याच खाँदै म्याच
किन टार्गेट गर्छ र त खातेको छोरछोरी
राडीको छोरो
रन्डीको छोरो म्याच
तान्न आउनु सक्यो है।
मासाला।
म्याच तेरो के अवकाश छ? मसँग मिल्ने अवकाश।
सुन अर्काको म भनिदिन्छु, म त्यहीँ भनिदिन्छु।
पठाइदिनुहुन्छ त मर्दो।
ल ल आउनु, ल आउनु ऋतिक, तपाईँलाई वाट्सएप नम्बर आउँछु ल।
तपाईँले भनेर आमाले खेदाउनु पर्यो।